आज तिम्रो म्यासेजले बल्झाइदिएको छ। 5 वर्ष पहिले मनमा लागेको चोट निको भए झैँ लागेको थियो, तर आज बल्झिएको छ। थाहा छैन निको हुन अझै कति वर्ष लाग्ने हो। मेरो अगाडि ती विगत यसरी घुम्न थाले जसरी बत्तीमा पुतलीहरू आएर झुम्मिन्छन्। 5 वर्ष अघिको कुरा नभएर म 5 दिन अघिको कुरा सम्झिँदैछु जस्तै लाग्दैछ। प्रत्येक याद उस्तै ताजा, प्रत्येक शब्दहरू उस्तै स्पष्ट गरी गुन्जिन थाले। तिमीसँग बिताएका प्रत्येक पल सम्झन थाले म। अतीत बिर्सन गरेका अनेक उपाय, प्रत्येक प्रयासहरूले अहिले मलाई मजाले गिज्याइरहेका छन्। मेरो अवस्था देखेर हाँसिरहेका छन्। चाहेर पनि भुल्न नसकेको मेरो विगत बिर्सिन खोज्दा छन छन सम्झना सम्झन बाध्य बनाउने तिम्रा यादहरू। तिमी त मबाट धेरै टाढा पुगिसक्यौ, तर तिम्रा यादले मेरो साथ छोडेनन्। सायद तिम्रो यादहरूलाई मेरो माया लागेको हुनुपर्छ, त्यसैले त अझै साथ दिइरहेका छन्। तिम्रा यादहरू मबाट टाढा जान सकेनन्। मैले पनि यादहरूबाट कहिले आफूलाई टाढा राख्न सकिनँ। अनि जति जति तिमीलाई आफूबाट टाढा राख्न खोज्थे, अझ मनमै आएर बसिदिने प्रिय मान्छे तिमी। जिन्दगीका प्रत्येक दिन प्रत्येक रात मैले शून्यतामै बिताएको छु। दिन र रात जतिसुकै पीडादायक भए पनि यो गोधुली साँझले थोरै भए पनि दुखेको मनलाई मलम लगाउन मद्दत गर्ने गरेको छ। यो साँझमा बहने हावाले मनलाई शीतलताको अनुभूति गराउँछ। चराका आवाजहरूले दुःख भुलाउन मद्दत गर्छ। जब साँझ ढल्केर रात पर्दै जान्छ, फेरि आफूलाई रित्तो पाउँछु। भोलिको शुभ प्रभातमा पनि यस्तै शून्य रित्तो नै पाउने छु। थाहा हुँदा हुँदै पनि भोलिको प्रतीक्षामै हुन्छु सधैँ। अलिकति पनि आशा बाँकी थिएन कि कुनै दिन फेरि तिमी मेरो जीवनमा फर्केर आउनेछौ भन्ने। जति छिटो हामी एकअर्कामा नजिक भएका थियौँ, हामीले हिँड्ने बाटो एउटै बनाएका थियौँ, त्योभन्दा छिटो हाम्रो बाटो फरक भयो। सायद हाम्रो गन्तव्य एउटै थिएन। जबरजस्ती हामी एउटै बाटो हिँड्दै थियौँ कि मन गरुङ्गो भएर आउँछ, आँखा भरिन्छ। जिन्दगीका ती पलहरू अहिले सम्झँदा पनि विगतमा बिताएका केही मिठा पल सम्झन खोज्दा तिमीसँगै बिताएका तिनै केही पलहरूले याद आउँछन्। अनि सबैभन्दा पीडादायक पल तिमीसँगको बिछोडको पल नै त थियो। इन्द्रेणीका रङसरी खुसी ल्याएर दियो, अनि फेरि सहनै नसक्ने पीडा पनि आफै दिएर गयो। अहिलेसम्म म तिमीबाट भाग्दै त थिएँ। मैले जति नै प्रयास गरे पनि म तिमीबाट टाढा भाग्न सफल भइनँ। जति जति टाढा भाग्न खोजे झन् नजिक पाएँ। तिम्रो म्यासेजले कति धेरै कुरा सोच्न पुगिसकेछु म। रिप्लाई दिन हातहरू मोबाइलका स्क्रिनसम्म पुगे, तर मैले रिप्लाई दिन सकिनँ। म एकाएक अझ भावुक भएँ। त्यहाँ त मेरो नाम नभएर अरू नै नाम थियो। मैले मेरो लागि सोचेको म्यासेज तिमीले त मलाई भनेर पठाएको होइन रहेछ। सायद तिमीले त मलाई बिर्सिसक्यौ होला। हेलो सहारा, मन खिन्न भयो। वर्षौंपछि पाएको तिम्रो म्यासेज अरू कसैको नाममा पाउँदै थिएँ मैले। फेरि नि खिन्नतालाई पर सारेर मुस्कुराउन खोजेँ अनि टाइप गरेँ, हजुर, चिनेर म्यासेज गर्नुभएको हो? म म्यासेजको पर्खाइमा थिएँ। धेरै बेरसम्म नि रिप्लाई आएन। ऊ त अघि अफलाइन भएको रहेछ। अनलाइन आएपछि रिप्लाई गर्नेछ, म पर्खाइमै बसेँ। मलाई 5 वर्ष अघि जान मन लाग्यो। मङ्सिरको महिना, पुस लाग्ने केही दिन मात्र बाँकी थियो। बिस्तारै चिसो बढ्दै थियो। बिहान बेलुका त जाडो निकै नै हुन थालेको थियो। दिउँसो भने घाम लागेर न्यानो महसुस हुन्थ्यो। म सानैदेखि जब जब रेडियो सुन्थेँ, यो रेडियोभित्र पसेर बोल्न पाए कति धेरै बोल्थेँ होला झैँ लाग्थ्यो। उमेर बढ्दै गयो, धेरै कुरा परिवर्तन हुँदै बालापनका धेरै कुरा बिर्सिएँ। कति कुरा बालापनमै सीमित रहे, साथीभाइ छुटे, तर रेडियोभित्र पसेर बोल्ने चाहना हराएन। सबैभन्दा ठुलो चाहना, सपना नै त्यही थियो मेरो। रेडियो तथा पत्रकारिता तालिम एक महिनाको कोर्स हाम्रै गाउँमा ल्याइयो। मेरो खुसीको सीमै रहेन। सुरुमै गएर फर्म भरेर आएँ। त्यति बेला म कक्षा 11मा पढ्दै थिएँ। 2 दिनपछि कक्षा सञ्चालन हुने जानकारी प्राप्त भयो। मङ्सिर 29 गते 10 बजे वाणिज्य सङ्घमा पुगे। बिहानको चिसोलाई हटाउँदै झुल्किएको घामले न्यानो बनाएको थियो। घामबाट छुटिएर हलभित्र पस्न मनै थिएन। यही घामसँग मित्रता गाँसेर घन्टौँ गफिएर बसौँ लाग्दै थियो। तर मित्रता गाँस्नकै लागि अरू धेरै साथी आउनु भएको थियो। शरीरलाई जबरजस्ती उठाएँ, हलभित्र पसेँ। भित्र पस्दा पस्दै सबैमा नजर पुर्याएँ। धेरै परिचित अनुहारहरू थिए, 3जना नयाँ अनुहार थियो। अनुमान लगाएँ ती हाम्रा गुरु हुनुपर्छ। अन्तिममा भित्र गएकै कारण बस्नको लागि कुर्सी पनि अन्तिमकै पाउँछु, जहाँबाट अगाडि मजाले देख्न सकिँदैन थियो। आज हाइट कम भएकोमा पहिलो पल्ट दुःख लाग्यो मलाई। स्कुलदेखि अहिले कलेजसम्म अगाडि बढ्दै आएकी म पछाडि बसेर छेलिएको यो पहिलो अनुभव थियो मेरो। जिन्दगीमा फरक अनुभव नै लिनुपर्छ, यस्तै भन्दै मनलाई बुझाएँ। मेरो कलेजको साथी राज मेरो छेउमा आएर भन्यो, तिम्रो लागि अगाडि कुर्सी खाली छ, जाऊ। मेरो हाइटको ख्याल गरेर उसले मलाई अगाडि ठाउँ दिएको हुनुपर्छ। 3जना अपरिचित अनुहारमा एकजना होचो होचो हँसिलो मान्छे अगाडि गएर आफ्नो परिचय दिनुभयो। नमस्कार, म सागर भट्ट। परिचयसँगै हामीले पढ्ने विषयका बारेमा जानकारी दिनुभयो अनि परिचय तारीतर्फ अघि बढ्नुभयो। परिचयको कार्यक्रम सकिन लागेको थियो। अर्को एक अपरिचित मान्छेको आगमन भयो। अग्लो झ्याप्प दारी पालेको, अन्दाजी 25-26 वर्ष जतिको। मेरो आँखा त्यही व्यक्तिमा गएर अडियो क्रमशः। यो थियो अधुरो प्रेमको पहिलो भाग र यसको लेखक लेखिका हुनुहुन्छ सलिना गुरागाई र म प्रस्तुता सविता कार्की।